जाउँ। हामी स्मार्ट कृषि दुईटा उद्देश्यले सुरु गर्न खोजेको हो। एउटा अहिले हाम्रो क्लाइमेट वातावरण एकदमै तात्दै गइरहेको छ, हिजोको जस्तो अवस्था छैन, पृथ्वी तातिरहेको छ। यो तातो पृथ्वीमा सहन सक्ने जातहरू, तातो सहन सक्ने जातका पशुपन्छी, त्यही खालको बिउ, यो क्लाइमेट सुहाउँदो बिउहरू चाहिँ हामीले रोप्नुपर्छ। हिजोकै जस्ता बिउ रोपेर हिजोकै जसरी पशु पालेर अबको कृषि हुँदैन भन्ने मान्यताका साथ यो स्मार्ट कृषि हामीले सुरु गरेको हो। यसलाई हामीले वातावरण मैत्री खेती भनेका छौँ, वातावरण सुहाउँदो क्लाइमेट फ्रेन्डली खेती भनेका छौँ। अर्को, हाम्रो यही उत्पादनले पुग्दैन, हाम्रो उत्पादनलाई डबल गर्न सकिन्छ। यति यही लोकालिटीमा, यही परिवेशमा हामीले खेती गर्दा पनि अहिले जति हामीले कमाछौँ त्योभन्दा डबल हामी कमाउन सक्छौँ, व्यवस्थित तरिकाले हामी खेती गऱ्यौँ भनेर हाम्रो उत्पादन डबल गर्ने र वातावरण मैत्री खेती गर्ने दुईटा हाम्रो प्रमुख उद्देश्य यो स्मार्ट कृषि गाउँको। र हामीले त्यसमा प्रविधिलाई पनि जोड्ने, नयाँ नयाँ प्रविधिहरू आइरहेका छन् कृषिमा, प्रविधिलाई हामी अवलम्बन गर्ने, बजारले खोजेको जस्तो उत्पादन गर्ने। हामीले उत्पादन गरिसकेर बजार खोज्ने होइन, बजारले कस्तो उत्पादन खोजिरहेको छ त्यस्तो उत्पादन हामीले गर्ने, त्यो पनि हाम्रो उद्देश्य हो। र हामीले यहाँका उत्पादित वस्तुहरूलाई चाहिँ हाम्रो माटोलाई चिनेर कस्तो उत्पादन दिन सक्छ, माटोको पोषण सुधार गर्नेदेखि लिएर यहाँको चाहिँ विषादीयुक्त खानेकुराहरू अहिले उत्पादन भइरहेका छन्, त्यस्तो होइन, हामीलाई हाम्रो शरीरलाई चाहिने होइन त्यस्तो खालको खानालाई चाहिँ डराउनु नपर्ने खालका उत्पादन गर्ने पनि हाम्रो उद्देश्य छ। यसरी हामी स्मार्ट कृषि गाउँ हामीले 5 नम्बर प्रदेशको 52वटै निर्वाचन क्षेत्रमा एउटा एउटा गाउँ स्मार्ट कृषि बनाएर 52वटा गाउँबाट एकैचोटि सुरुवात गरेका छौँ। त्यो मध्ये यो छल्दी पनि हो। हाम्रो उद्देश्य के छ भने हामी प्रदेश सरकारले 50 लाख लगानी गर्ने, गाउँपालिकाले 10 लाख लगानी गर्ने र स्थानीय जनताले पनि त्यहाँ लगानी गर्ने, जति सक्नुहुन्छ उहाँहरूले त्यो लगानी गरेर यसलाई सुरुवात गर्ने। अर्को वर्षदेखि प्रदेश सरकार थोरै थोरै हात झिक्दै झिक्दै जान्छ, गाउँपालिका र यहाँका किसानहरूले हात अझ बढाउँदै जानुहुन्छ, लगानी बढाउँदै जानुहुन्छ। 4 वर्षसम्म हामी सँगै काम गर्छौँ र हामी यो गाउँलाई चाहिँ पर्फेक्ट यहाँको किसानहरू गर्न सक्ने, यो अहिले जुन कुरा मैले भने, हामी 4 वर्षपछि हामीले नाप्दाखेरि अहिले तपाईँको आम्दानी कति छ ठ्याक्कै डबल भएको हुनेछ। यही तरिकाले, यही व्यवस्थित तरिकाले हामी गयौँ भने त्यसपछि हामी अर्को गाउँमा जानेछौँ, त्यो गाउँका किसानलाई सिकाउन तपाईँहरूले पनि सहयोग गर्नुहुनेछ। हाम्रो अर्को पनि उद्देश्य छ यहाँका किसानहरूलाई गुरु किसान बनाउने, तपाईँहरूलाई चाहिँ प्रशिक्षक बनाउने, गुरु बनाउने र अर्को गाउँमा चाहिँ तपाईँहरूले सिकाउने कसरी तपाईँले उत्पादन बढाउनु भयो, कसैले बजारको खोजे जस्तो उत्पादन गर्नुभयो, यिनी कुरा तपाईँले अर्को गाउँको किसानलाई सिकाउनु हुनेछ। अरू अरू ठाउँको यही तरिकाले खेती गर्न सिक्नको लागि यहाँ आएर सिक्ने यो खुल्ला विद्यालय हुनेछ। यो चाहिँ खुल्ला विद्यालय हुनेछ किसानको लागि, यो हेरेर पनि अरूले सिक्न सक्नुहुनेछ भन्ने हाम्रो उद्देश्य हो। त्यही अन्तर्गत हामी 4 वर्षपछि स्थानीय सरकारको जिम्मा लाएर यो कामबाट हामी अर्को ठाउँमा फेरि यस्तै काम बढाउनको लागि जानेछौँ। यो स्मार्ट कृषिको यति उद्देश्य हुँदा हुँदै यसमा हाम्रो मुख्य उद्देश्य के छ भने कमसे कम 50 घर गाउँ भनेपछि त एक दुईजनाले फाइदा लिएर अरूले ताली बजाएर यो स्मार्ट कृषि हुँदैन। तपाईँहरूले राम्ररी बुझिदिनु होला, सबैले मेहनत गर्ने हो, सबैले लगानी गर्ने हो र यसको फाइदा पनि सबैले पाउने हो। कम्तीमा 50 घर, तपाईँहरूले 50 घरले चाहिँ आम्दानी पनि खर्च लगानी पनि गर्ने, मेहनत पनि गर्ने र यसको फाइदा पनि लिने, त्यो पनि हाम्रो उद्देश्य हो। यसमा अब सबैजना एउटा सामूहिक भावना चाहिँ यसमा झल्किन्छ। सामूहिक रूपमा खेती गर्ने हाम्रो पुरानो संस्कार पनि थियो, कर्म गर्ने होइन, आफ्नो काम गर्ने, फेरि अरूलाई पनि सघाउने जुन खालको हाम्रो राम्रो कल्चर थियो त्यो संस्कार अहिले हराइरहेको छ। त्यो यसमा हामी फेरि यसलाई जोड्न चाहन्छौँ, त्यो पनि हाम्रो उद्देश्य हो। मैले स्मार्ट कृषिलाई यति नै कुरा राखेँ।
र हामी अरू पनि काम गर्न खोजिरहेका छौँ। अघि हाम्रो इस्मा गाउँपालिकाको अध्यक्षज्यूले भन्नुभयो प्रोत्साहन अनुदान, उत्पादनमा आधारित प्रोत्साहन अनुदान दिने कुरा गर्नुभएको छ। त्यस्तै प्रदेश सरकारले पनि गत वर्षदेखि सुरु गर्यो, दुध उत्पादन गर्ने किसानलाई 1 लिटर दुध उत्पादन गरेर बिक्री गर्दाखेरि उसले 1 रुपियाँ 92 पैसा प्रोत्साहन अनुदान हामीले सहकारी मार्फत बिक्री गर्नेलाई सहकारीको अभिलेखलाई आधार मानेर हामीले प्रोत्साहन अनुदान सुरु गरेका छौँ। अब हामी यो वर्षदेखि बाख्रा पाल्ने किसानलाई कति खसी बेच्न सक्नुहुन्छ, कम्तीमा हामी सोचिरहेछौँ 1 किलोमा 25 रुपियाँको दरले प्रति किलो किसानलाई चाहिँ प्रोत्साहन अनुदान दिने। त्यसै गरी माछा पाल्नेलाई, तरकारी पाल्नेलाई, बिउ उत्पादन गर्नेलाई किसानहरूले जति उत्पादन गर्न सक्नुहुनेछ त्यति प्रोत्साहन अनुदानको नीति प्रदेश सरकारको पनि छ। हामी जोडिएर जान सक्छौँ। त्यसै गरी हामी अर्को काम गर्दैछौँ। धेरै वर्षदेखि किसानहरूले भन्ने गर्नुहुन्थ्यो किसानले सहुलियतपूर्ण कर्जा चाहिँ पाइरहेको छैन। ब्याङ्कले नेपाल सरकारले राष्ट्र ब्याङ्क मार्फत कम्तीमा 10% कृषकलाई लगानी गर्नको लागि निर्देशनात्मक सर्कुलर गरिरहेछ, तर पनि किसानले पाइरहनु भएको छैन त्यो सुविधा। अब हामी यो वर्षदेखि सुरुवात गर्दैछौँ। हाम्रो प्रदेशमा काम गर्न, कृषिमा काम गर्न खोज्ने किसानलाई उहाँलाई चाहिँ ऋण लगानी गर्न पनि सहयोग गर्ने। अब हामी तपाईँलाई ब्याङ्कमा जानको लागि तपाईँको मेहनतै नगरेर, लगानी नै नगरेर फाइदा खाने जुन पक्ष छ बिचौलिया बिचमा गोबरै नछोएर दुधको फाइदा खाने, माटै नछोएर चाहिँ कृषिजन्य उपजको फाइदा खाने जुन पक्ष छ त्यसलाई त्योसँग जुझ्नको लागि हामी सामूहिक रूपमा सहकारी बजार बनाएर अगाडि बढ्यौँ भने हाम्रो फाइदा सहकारी सङ्कलन हुन्छ र त्यो फाइदा फेरि उत्पादन गर्ने किसानलाई हामी सघाउन सक्छौँ। त्यसरी अगाडि बढ्यौँ भने सहकारीबाट हामी किसानलाई बिचौलियाको चङ्गुलबाट बचाउन सक्छौँ। यसरी हामी अगाडि बढौँ। प्रदेश सरकारको सहकारी बनाउने नीति पनि छ, सहकारी बजार बनाउने नीति छ, यही अनुसार हामी अगाडि बढिरहेका छौँ। त्यसै गरी अघि विद्यालयको सरहरू भेटिनु भएको थियो, प्रधान अध्यापकज्यूले भन्दै हुनुहुन्थ्यो कि हामी कृषि धार चलिरहेको विद्यालय चलाइरहेका छौँ। अहिले प्रदेश सरकारले पढाउने विद्यालयहरूलाई पनि त्यहाँ अध्यापन गर्ने कुरा, त्यहाँ चाहिँ प्रयोगात्मक अभ्यास गर्ने कुरा पनि किसानले सिक्ने, विद्यार्थीले सिक्ने त्यो वातावरण सिर्जना गर्ने गरी विद्यार्थीहरूलाई कमाउँदै पढ्दै, उनीहरू काम गर्दै गर्दै कमाउँछन्, कमाउँदै कमाउँदै पढ्छन्। यसरी काम गऱ्यौँ भने यो हामीले साँच्चीकै जसरी हामी सोचिरहेछौँ त्यो अनुसार अगाडि बढाउन सक्यौँ भने गरिबका छोराछोरीहरूले पनि त्यो शिक्षामा पहुँच हुन सक्नेछ, उनीहरू भर्ना हुन सक्नेछन्। मेरो बुवा आमाले फिस तिर्न नसके पनि म मेहनत गरेर पढ्छु भन्ने हिम्मतका साथ तिनी बच्चा बच्चीहरूले भर्ना हुन सक्नेछन्। त्यो खालको वातावरण हामी सिर्जना गर्न सक्छौँ। विद्यालय, प्रदेश सरकार, स्थानीय सरकार मिलेर हामी त्यो काम गर्न सक्छौँ। त्यहाँ सानोतिनो अध्ययन अनुसन्धानहरू त्यो वरिपरिको किसानहरूले सिक्न सक्नुहुन्छ, त्यो काम पनि हामी गर्न खोजिरहेका छौँ। सँगै बिउहरू, अहिले हाम्रो रैथाने बिउहरू हराइरहेको छ, गुणस्तरीय बिउ हाम्रो हातमा छैन। अहिले बहुराष्ट्रिय कम्पनीले चाहिँ बिउ धेरै लिइसकेको अवस्था छ। बिउलाई संरक्षण गर्ने कुरा पनि अहिले प्रदेश सरकारको चासोको विषय छ। कसरी हामीले चाहिँ हाम्रो बिउहरूलाई संरक्षण गर्ने, यसलाई चाहिँ रैथाने बिउहरूलाई कसरी संरक्षण गर्ने, किसानले गुणस्तरीय बिउ कसरी उपलब्ध गराउन सकिन्छ भनेर यहाँ भइरहेका कुनै सामुदायिक बिउ ब्याङ्कहरू छ भने त्यसलाई सुदृढीकरण गर्ने, कतिपय ठाउँमा स्थापना गर्ने गरी प्रदेश सरकारले बिउको पनि व्यवस्थापन गर्न खोजिरहेको छ। पुँजीको व्यवस्थापन गर्ने, बिउको व्यवस्थापन गर्ने, बजारको व्यवस्थापन गर्ने, यसरी हामी एकीकृत ढङ्गले कुन कुन कुरालाई चाहिँ किसानले अप्ठ्यारो महसुस गरिरहेछ, कुन कुरा चाहिँ किसानले कृषि व्यवसाय गर्नको लागि बाधाको रूपमा अगाडि अवरोधको रूपमा छ, त्यसलाई हटाउनको लागि हामी किसानसँग, सहकारीसँग, स्थानीय सरकारसँग सहकार्य गर्दै, साझेदारी गर्दै, छलफल परामर्श गर्दै अगाडि बढिरहेका छौँ। यहाँहरूले अब आगामी वर्षमा के गर्ने हो त? इस्मा गाउँपालिकाले गौरवको योजना, सहकारीको क्षेत्रमा, कृषिको क्षेत्रमा गौरवको योजना के हो उहाँहरूले आइडेन्टिफाई गरेर अहिले हामीलाई प्रस्ताव पठाउनु भयो भने आफ्नै ढङ्गले चलाउने गरी हामी चाहिँ सशर्त योजना पठाउन सक्छौँ। सशर्त बजेट चाहिँ पालिकाकै कोषमा पठाउन सक्छौँ। उहाँहरूले आफ्नै ढङ्गले त्यसलाई सञ्चालन गर्न सक्नुहुन्छ। त्यही तरिकाले हामी सबै 109वटै पालिकालाई भनिरहेका छौँ कुन कुन योजना चाहिँ उहाँले प्रदेशसँग सहकार्य गरेर सञ्चालन गर्ने हो, त्यो काममा चाहिँ हामीले रकमको सुनिश्चितता गरिदिने योजना प्रदेश सरकारको छ। त्यसै अनुसार भूमि व्यवस्थापनको कुरा गर्दा पनि कतिपय यो ठाउँमा त्यति धेरै समस्या छ जस्तो मलाई लाग्दैन। जग्गा हुने मान्छेहरू खेती गर्दैनन्, खेती गर्ने मान्छेहरू जग्गा नहुने अवस्था पनि धेरै ठाउँमा छ। अब हामी त्यो समुदायलाई जो खेती गर्न चाहन्छ, जसको जग्गा छैन, उसलाई चाहिँ अरू जग्गा हुने जमिनदारसँग, विद्यालयसँग, गुठीसँग, को कोसँग जग्गा छ त्यो जग्गालाई लिएर खेती गर्न चाहने समुदायलाई चाहिँ त्यहाँ सपोर्ट गर्ने, त्यो जग्गाको भाडा तिर्दिने, त्यहाँ चाहिँ मल बिउको व्यवस्थापन गर्न, सिँचाइको व्यवस्थापन गर्नको लागि सहयोग गर्ने, साँच्चीकै व्यवस्थापूर्ण कोही वैदेशिक रोजगारीमा जानुभएको छ भने उहाँले आफ्नै परिवारमा बसेर, आफ्नै बुवा आमाको काखमा बसेर आफ्नै बालबच्चालाई अभिभावकत्व दिँदै आफ्नो गाउँमा काम गर्न सक्नुहुन्छ। उहाँले पसिना बगाउने ठाउँ नपाएर म विदेश जानु पर्यो भन्ने कोही किसान हुनुहुन्छ, म मेहनत गर्न चाहन्छु, मसँग पुँजी भएन, मसँग जग्गा भएन भन्नुभयो भने उहाँलाई जग्गाको व्यवस्था गर्ने, पुँजीको व्यवस्थापन गर्ने, सरकारले जिम्मेवारी लिएर उहाँलाई सघाउने। त्यसरी हामी युवाहरूलाई गाउँमै आफ्नो काम गरेर बस्न सक्ने स्थिति सिर्जना गर्ने गरी हामी कृषिमा युवालाई आकर्षित गर्ने गरी अगाडि बढिरहेका छौँ। यो वर्ष हामी 1000 जना युवालाई हरित स्वयंसेवकको रूपमा उहाँले आफ्नो व्यवसाय गर्दै अरूलाई पनि सपोर्ट गर्दै अगाडि बढ्ने गरी अगाडि बढ्न खोजिरहेका छौँ। त्यसै गरी कृषि गरिरहेका उद्यमी किसानहरूले अहिले चाहिँ मेन पावर नपाएर आफ्ना पेसाहरू फेरि पलायन भएका स्थिति पनि हामीले देख्यौँ, विश्लेषण गर्यौँ। अब हामी उहाँहरूलाई सघाउने गरी, त्यहाँ रहेका बेरोजगार युवाहरूलाई सघाउने गरी कृषि कर्मी रोजगार कार्यक्रम सञ्चालन गर्दैछौँ। अब आफ्नै ठाउँमा काम सिर्जना हुन्छन् अब रोजगारीहरू। कमसेकम यो वर्ष हामी 500 जना युवालाई कृषि कर्मी रोजगार कार्यक्रममा जोड्छौँ, जसले गर्दा गाउँ गाउँमै काम पाएर यहाँ चाहिँ मान्छे बस्ने, यहाँ घरमा ढोका लाएर यहाँ माकुराको जालो लाग्ने स्थिति अब रहनु हुँदैन। यिनी घरमा बत्ती बल्नुपर्छ, यहाँ चाहिँ उज्यालो हुनुपर्छ, यहाँ मान्छे बस्नुपर्छ, गाउँमा पनि मान्छे बस्न सक्ने स्थिति सिर्जना गर्ने गरी हामी मजदुरलाई सघाउने, किसानलाई सघाउने लगायतका विभिन्न खालका काम अगाडि बढाउँदैछौँ। गुठीका हकमा पनि गुठीको संरचनागत सपोर्ट गरेर गुठी जुन उद्देश्यले बनाइएको हो, जुन उद्देश्यलाई पहिलो प्राथमिकतामा प्रदेश सरकारले राखेको छ। हाम्रो आवधिक योजना निर्माण गर्दाखेरि हामीले कृषिलाई पहिलो समृद्धिको पहिलो यात्रा चाहिँ कृषिबाट गर्ने, त्यसपछि हामी उद्योग हुँदै हाम्रो गन्तव्य भनेको पर्यटक हो, पर्यटन क्षेत्र हो, त्यो क्षेत्रलाई विकास गर्ने गरी हाम्रो प्रदेशलाई समृद्ध प्रदेश, खुसी जनता, सुखी नेपाली, नेपाल सरकारले सुखी जनता भनिरहेको छ। हामी खुसी खुसी साथ काम गरेको खण्डमा सुखी हुन सक्नुहुन्छ। सुखी चाहिँ लास्टमा चाहिँ एकदम त्यो अनुभूत गर्ने कुरा हो। त्यसले गर्दा हामी खुसी बनाउँदै हाम्रो प्रदेशलाई विकास गर्नको लागि आम जन परिचालन गरेर हामी सबैजना चाहिँ प्रदेश समृद्ध बनाउन हामी खुसी हुने अभियानमा अगाडि बढ्दैछौँ। अब हाम्रो अगाडि धेरै छेकबारहरू छैनन्। हाम्रो अगाडि अब दुई तीनवटा मात्रै छेकबार हो। एउटा ठुलो छेकबार हाम्रो दुश्मन भनेको गरिबी हो। गरिबीलाई जित्नको लागि हामी अगाडि बढ्नु छ। अर्को छेकबार भनेको हामी भित्रै छ, हाम्रो पछौटेपन, हाम्रो चाहिँ विचारमा सङ्कीर्णता, यो कुरा पनि हाम्रो दुश्मन हो भन्ने लाग्छ। हामी फराकिलो सोच गरेर, सकारात्मक सोच गरेर जबसम्म हामी अगाडि बढ्न सक्दैनौँ, त्यतिखेरसम्म हामी चाहिँ रुमलिएको रुमली, केही पनि भएन, यस्तो उस्तो एकदमै नेगेटिभ कुरामा मात्रै अल्झेर जीवनलाई निराश बनाउँछौँ। के चाहिँ भएको छ, के हामीसँग छ, त्योबाट त्यसमा टेक्दै हामी अगाडि बढ्नुपर्छ। त्यस उद्देश्यको साथ प्रदेश हाम्रो सबैभन्दा राम्रो प्रदेश कसरी बनाउने, कसरी उत्कृष्ट प्रदेश बनाउने भन्ने उद्देश्यका साथ हामी कानुन निर्माणको क्रममा पनि जनमैत्री कानुन बनाउने, जुनसुकै सेक्टरको कानुन बनाउँदा सरकारवालाहरूसँग छलफल गर्ने, जसरी किसानहरूले, उद्योगीहरूले, यहाँका शिक्षकहरूले, यहाँको चाहिँ भनौँ न सबैले, मजदुरले, किसानले खोजेको जस्तै उहाँलाई चाहिँ कस्तो कानुन चाहिने हो, कस्तो कानुन बनाउँदाखेरि सहज रूपमा हामी अगाडि बढ्न सक्छौँ भनेर जनमैत्री कानुन निर्माण गरिरहेका छौँ। हामी बजेट कार्यान्वयनमा त्यत्तिकै सजगतापूर्वक लागिरहेका छौँ। हामी प्रदेशले चाहिँ कुल गार्हस्थ उत्पादनमा पनि 5 नम्बरले अगुवाई गरिरहेको छ। हरेक कुरामा हामी हाम्रो प्रदेशलाई राम्रो बनाउने गरी अघि बढिरहेका छौँ। सङ्घीय सरकारले पनि हिजो चुनावमा गरिरहेका बाचा बन्धनहरू, हाम्रो घोषणापत्रले बोलिरहेका कुराहरू, ज्येष्ठ नागरिकको पक्षमा ज्येष्ठ नागरिक बिमा कार्यक्रम, ज्येष्ठ नागरिकहरूलाई चाहिँ आफ्नो छोराछोरीलाई चाहिँ आफ्नो बुवा आमाको रेखदेखमा जिम्मेवार बनाउने कानुन निर्माण गरिरहेको छ। उहाँहरूलाई चाहिँ सम्मान गर्ने, ठाउँ ठाउँमा उहाँहरूलाई चाहिँ दिवा सेवा केन्द्रहरू राखेर चाहिँ एउटा मनोरञ्जन गर्ने, अनुभवहरू सेयर गर्ने ठाउँ खोल्ने कुराको वातावरण बनाइरहेको छ। महिलाहरूलाई चाहिँ आय आर्जनसँग, उद्यमशीलतासँग जोड्नुपर्छ। जतिखेरसम्म यो परिवार सञ्चालनको लागि दुइटै पाङ्ग्रा उत्तिकै स्पिडमा गयो भने मात्रै हाम्रो रथ अगाडि जान सक्छ। हाम्रो समाज रूपी रथ दुईटा पाङ्ग्रा उत्तिकै एक्टिभ हुन जरुरी छ। अहिले हामी देख्छौँ एकजना पुरुषले, एकजना घरको मुलीले कमाएर 7-8 जना चाहिँ त्यो कमाइमा निर्भर भएको हामी देख्छौँ। त्यसरी हाम्रो समृद्ध जीवन हुन सक्दैन। सबैजना कमाउने ठाउँमा लाग्नुपर्छ र हामी अनुत्पादक काममा महिलाहरू मात्रै अल्झिएर बस्नु हुँदैन। अनुत्पादक काम पनि सबैजना मिलेर गर्ने र उत्पादन हुने ठाउँमा पनि सबैजना मिलेर लाग्यौँ भने हामी समान रूपले अगाडि बढ्न सक्छौँ। महिलाहरूलाई सघाउने गरी प्रदेश सरकारले सिपयुक्त महिला आत्मनिर्भरतामा पहिला भनेको छ। सिप हाम्रो हातमा भयो भने हामीसँग पैसा आउन सक्छ, त्यो सिपलाई हामी बेच्न सक्छौँ, परिष्कृत गर्न सक्छौँ। त्यसरी महिलाहरूलाई सिप सिकाउने, उद्यमी बनाउने, हरेक क्षेत्रमा महिलाहरूको अर्थपूर्ण सहभागिता गर्नुपर्छ। सहभागिताले मात्रै पुग्दैन, उहाँहरूको चाहिँ निर्णायक तहमा महिलाहरूको सहभागिता हुनुपर्छ। त्यसको लागि उहाँहरूलाई तयार गर्ने, तालिम दिने, त्यो वातावरण दिने काम प्रदेश सरकारले गरिरहेको छ। हाम्रो प्रत्येक पालिकासँग कोअर्डिनेसन गरेर हाम्रो अहिले युवाहरू हुर्किरहेको किशोर किशोरीहरू आफ्नो एकदमै त्यो तातो रगत चाहिँ उहाँहरूको हुन्छ, उहाँहरूलाई चाहिँ खेल्ने, कुद्ने, नयाँ नयाँ कुराहरू सिक्ने एउटा क्युरियोसिटी हुन्छ, जिज्ञासा हुन्छ। त्यो खालको वातावरण हामीले दिएनौँ भने दुर्घटना हुन सक्छ। ऊ चाहिँ कुलततिर लाग्न सक्छ, अर्कोतिर लाग्न सक्छ। त्यसले गर्दा त्यो सकारात्मक बाटो हामीले दिनुपर्छ। त्यो उद्देश्यका साथ 109वटै पालिकाहरूसँग सहकार्य गरेर खेल मैदानहरू बनाउने, त्यहाँ चाहिँ अन्तर पुस्ता संवाद भनेको छ अहिले। गाउँको उत्तरोत्तर प्रगतिको कामना गर्दै स्थानीय सरकारसँग हामी जोडिएर धेरै काम गर्नुपर्छ, गर्न चाहन्छौँ। हाम्रो अस्तित्व त्यही मात्रै छ। 109वटै पालिका एकदमै व्यवस्थित तरिकाले चल्यो भने प्रदेश चल्यो। प्रदेश एक्लै चलेर चाहिँ हामी उत्कृष्ट प्रदेश हुन सक्दैनौँ। हामी त्यो कुरामा दृढ छौँ, हामी सचेत छौँ। त्यही अनुसार हामी पालिकासँग हातेमालो गर्दै 109वटै पालिकालाई चाहिँ व्यवस्थित तरिकाले चलायौँ भने हामी उत्कृष्ट प्रदेश हुन सक्छौँ। त्यही मान्यताका साथ हामी बढिरहेका छौँ। तपाईँहरू पनि आफ्नो आफ्नो ठाउँबाट आफ्नो आफ्नो ड्युटी मजाले अझै धेरै मेहनत गरेर गऱ्यौँ भने माहौल एकदमै राम्रो बनिरहेको छ। काम गर्नेको पक्षमा अहिले चाहिँ माहौल बनिरहेको छ। झेली गर्नेका पक्षमा धेरै चाहिँ असह्य स्थिति छ। अहिले चाहिँ शून्य भ्रष्टाचारको चाहिँ शून्य सहनशीलताको नीति सरकारले लिइरहेको छ। त्यही अनुसार हामी आफू पनि राम्रो काम गरौँ, कसैले बदमासी गर्छ भने पनि बेलैमा सजग गरौँ। यही अनुसार यहाँहरूलाई यही कुरा राख्दै म छुटिन्छु। हस्, धन्यवाद।
आजका प्रमुख अतिथि कृषि भूमि तथा सहकारी मन्त्रालयका माननीय मन्त्रीज्यू, यस गाउँपालिकाका प्रमुखज्यू, मुस्कोट नगरपालिका इस्मा गाउँपालिकाका उप प्रमुखहरू, जिल्ला समन्वय समितिका सदस्यहरू लगायत सम्पूर्ण जनप्रतिनिधिहरू, पार्टीका नेताहरू र मन्त्रालयबाट आउनुभएका कृषि योजना महाशाखाका प्रमुख लगायत सम्पूर्ण कर्मचारी मित्रहरू, अतिथि दीर्घमा रहनुभएका श्रद्धेय अतिथिहरू र यो कार्यक्रमलाई सम्पन्न गर्नको निम्ति यहाँ आउनुभएका सम्पूर्ण विकास प्रेमी, सम्पूर्ण सहभागी मित्रहरू र पत्रकार महोदय, आज म अत्यन्तै खुसी छु। यस प्रदेश मन्त्रालयका मन्त्री लगायत त्यस मन्त्रालयका सहभागीहरू, अतिथिहरू सम्पूर्ण यहाँ आएर यो हामीले मन्त्रालयले योजना विनियोजन गरेको र त्यस कामलाई सम्पन्न गर्नको निम्ति तमतार भएकाहरूको बिचमा हाम्रा अतिथिहरू आएर यो उद्घाटनमा आउनुभएकोमा म यस ठाउँको प्रदेश सभाको जनप्रतिनिधिको नाताले मैले स्वागत पनि व्यक्त गर्न चाहन्छु। हामीहरू हिजोको परिस्थितिबाट हामी धेरै फरक अवस्थामा आएका छौँ। यो स्थानीय तह समृद्धि चाहन्छ, त्यो समृद्धिको निम्ति हामी अगाडि बढिरहेका छौँ। त्यो समृद्धि कसरी गराउने? यहाँ छल्ली स्मार्ट कृषि गाउँ भनेको छ, बाख्रा पाल्ने माछा पाल्ने मात्रै भनेको छैन। यो छल्ली स्मार्ट गाउँलाई एउटा नमुना गाउँ कसरी निर्माण गर्ने, यहाँका मानिसहरू हिजोको अवस्थाबाट आर्थिक अवस्थामा कसरी रूपान्तरण गर्ने, हाम्रो यहाँको सामाजिक संरचनालाई हामीले कसरी विकास गर्दै अगाडि बढाउने, यो ठाउँलाई एउटा नमुना कसरी बनाउने। हामी गरिब भएको कारणले हाम्रा लुगाहरू नराम्रा छन्, हामी गरिब भएको कारणले गर्दा हाम्रा खानपान कमजोर भएको हुनाले चाउरी परेका छन्। हामीले आर्थिक अवस्था राम्रो नभएको, यहाँ पेसा नभएको कारणले गर्दा बेरोजगार भएर विदेश जान बाध्य भएका छौँ। त्यो अवस्थालाई टार्नको निम्ति, त्यो अवस्थालाई रूपान्तर गर्नको निम्ति यो स्मार्ट कृषि गाउँ भन्ने अवधारणा लिएर यो 12 जिल्लामा सम्पूर्ण निर्वाचन क्षेत्रहरूमा 52 निर्वाचन क्षेत्रमा यो कार्यक्रम ल्याइएको र मैले पनि प्रदेशले गरेको यो निर्णयलाई स्वीकार्य गर्दै मैले तम्घास सदरमुकामको नजिक रहेको यो ठाउँ ठ्याक्कै जसरी गुल्मी जिल्लामा आउँदा रिडी पर्छ, त्यस्तै यो ठाउँमा आउँदाखेरि पहिलो प्रमुख एउटा आँखाको रूपमा रहेको यो ठाउँलाई एउटा समृद्धि बनाएर, नमुना बनाएर यहाँका जनतालाई समृद्धि बनाएर अगाडि लैजानको निम्ति एउटा केही स्मार्ट कृषिलाई यहाँ प्रयोग गर्नुपर्छ भन्ने सोचको आधारमा यो कार्यक्रम यहाँका जनप्रतिनिधिहरू, यहाँका कृषकहरूसँग सल्लाह गरेर यो सञ्चालन गरिएको। हामीले के चाहन्छौँ? अब हाम्रा वेशभूषाहरू फरक हुनुपर्छ समृद्धिसँगै, हाम्रा यो ठाउँका सरसफाइ राम्रो हुनुपर्छ, यहाँका मान्छेहरू निरोगी हुनुपर्छ, हाम्रा केटाकेटीहरूले सहज तरिकाले आर्थिक आर्जन गरेर सजिलो तरिकाले स्कुलमा पढ्न जान पाउनुपर्छ, हाम्रा छोराछोरीहरू राम्रो राम्रो पढेर राम्रो राम्रो विशिष्टता हासिल गर्नुपर्छ र यहाँका मानिसहरू सुख शान्ति गरेर यहाँको समृद्धिसँग अगाडि जानुपर्छ। हामीले यो बाख्रा पालेर मात्रै होइन, अब यो बाख्रा पालनको सम्बन्धित, यससँग सम्बन्धित रहेर के के काम गर्न सकिन्छ, अब यो जो के के गर्न सकिन्छ त्यो यहाँ निम्त्याउनको निम्ति यहाँ काम गरेर हामीहरू अब बाहिर विदेश जानु पर्दैन।
हामीलाई पैसाको अभाव पनि छैन, हाम्रो पेसाप्रति हामी खुसी छौँ भनेर राजी खुसी गराएर अगाडि बढाउनको निम्ति स्मार्ट कृषि गाउँको अवधारणा ल्याइएको र त्यही अनुसार यहाँ सञ्चालन भएको। हामीले एकछिन अनुदान खानको लागि, यो बाख्रा हेर्नको लागि मात्रै गरेको होइन। हिजोको एउटा बाख्राको खोर र अहिलेको बाख्राको खोरमा कति रूपान्तर भएको छ, त्यस्तै हामीहरू जीवनमा पनि त्यस्तै रूपान्तर गर्न चाहेको। आज हामीहरूले मन्त्री लगायत मन्त्रालयका महाशाखाका प्रमुखहरू र यहाँ गुल्मी जिल्लाका यो ठाउँलाई हेर्ने कृषि क्षेत्रमा, भेटनरी क्षेत्रमा, वन क्षेत्रमा, हरेक क्षेत्रमा हेर्ने विज्ञहरू यहाँ हुनुहुन्छ। तपाईँहरूलाई साथ दिनको निम्ति सधैँ तयार हुनुहुन्छ। हिजो बाबुआमाको पैसा बेगर हामीहरू चल्न सक्दैनथ्यौँ। हामीलाई अंश नलाएसम्म हामीसँग पैसा हुँदैन थियो, त्यो जग्गा नबेचेसम्म सुख पाइँदैन थियो। तर अहिले हाम्रो साथमा सरकार छ। आज बाउको आमाको कामहरू सरकारले गरिरहेको छ। आज तपाईँहरूलाई जग्गा चाहियो भनेदेखि पनि सरकारले तपाईँहरूलाई खेती गर्नको निम्ति दिन तयार छ। तपाईँहरूलाई सिप चाहियो कि, तपाईँहरूलाई पैसा चाहियो कि, तपाईँहरूलाई सल्लाह चाहियो कि, के विषयमा तपाईँहरूलाई आवश्यकता पर्यो त्यसको निम्ति प्रदेश सरकार तयार छ, स्थानीय तह सरकार तयार छ र सङ्घ पनि तयार छ। त्यस हुनाले हाम्रो बुवा आमाको काम अहिले सम्पूर्ण सरकारले गरिरहेको छ। यस्तो अवस्थामा हामीहरू अब जुरमुराएर एउटा के गर्नु पर्यो भन्दाखेरि अब यसरी जसरी खोर राम्रो बनाइएको छ, जसरी हाम्रो यहाँ बाख्रा ल्याएर राम्रो गराइएको छ, ती बाख्राहरूलाई राम्रो खाना खुवाएर मोटाघाटा बनाएर त्यही स्मार्ट त्यो छल्दीका बोका, छल्दीका बाख्रा जति राम्रो अन्त छैनन् भनेर मान्छेहरूलाई यहाँ हेर्न आउने, किनेर लैजाने र टेस्ट लिने कामहरू गर्न सकोस् र यहाँका यिनी सम्पूर्ण यो व्यवसाय राम्रो देखेर यसलाई विकास गर्दै गर्दै अझ ठाउँ ठाउँमा अझ धेरै विस्तार गर्न सकियोस् भन्ने हाम्रो भावना हो। गराउने, दिगभ्रमित गराउने, मान्छेलाई उचाल्ने त्यस्ता कामहरू गर्न हुँदैन। राम्रो तरिकाले काम गर्दै जाउँ। सबैको यो देशको रक्षा गर्नु, यो देशको समृद्धि गराउनु, यो ठाउँको भलो गराउनु, यहाँका मानिसहरूको विकास गर्नु र राम्रा कामको निम्ति प्रतिस्पर्धा गर्नु हाम्रो दायित्व हो, राज्यको दायित्व हो। यो मौलिक अधिकारभित्र पर्छ। त्यसै कुराले हामीहरू अगाडि जानुपर्छ। मैले के भन्न खोजेको भने अहिले हामीहरू जम्मा अझ पनि 2 वर्षको अवस्था पनि अवधि पनि भएको छैन। हामीले कैयौँ त्यो प्रदेश भन्ने कुरै खाली थियो, त्यहाँ मन्त्रा कुर्सी पनि थिएन, कुन कार्यालय बस्ने हो, कहाँ के काम गर्ने हो, मन्त्री कसरी छान्ने हो, कानुन कसरी निर्माण गर्ने हो, कुनै पनि कुरो थिएन। र त्यो सुरुवातदेखि हामीहरूले सरकार बनाउने काम, संसद चलाउने काम, कानुन निर्माण गर्ने काम आउनुहोस्। अझ सर्वसाधारण जनताले पनि ठाउँ पाउनुपर्छ। अहिले पनि के भएको छ भन्दाखेरि अलि टाठाबाठाले मात्रै अवसर पाउने र सर्वसाधारणसँग यो अवसरबाट अलिकति पर वञ्चित हुनुपर्ने अवस्था छ। त्यो अवस्थाबाट मुक्त हुनुको निम्ति सहकारी खोल्नुहोस्, सहकारीमा सबै सङ्गठित हुनुहोस्। सहकारीको माध्यमबाट आउनुभयो भनेदेखि हाम्रो भनौँ न विभाजन अथवा हाम्रा कामहरू तलभन्दा तल आधारभूत वर्गसम्ममा जाने उहाँको मनसाय छ। यो सबैको एउटा पोलिसी पनि हो, त्यो अर्थले जानुपर्छ भन्ने मलाई लाग्छ। र मैले धेरै भन्न चाहन्न। आज हामीहरू एउटा स्मार्ट कृषिको बाख्रा पालनबाट सुरु गरेका छौँ। यसमा यहाँ तमाम कुराहरू हामीले लिएर आएका छौँ। अब तमाम कुराहरू हामीले दिन चाहन्छौँ। बिना हिचकिचाहट मैले के अनुरोध गर्न चाहन्छु भनेदेखि तपाईँहरूले यहाँका जनप्रतिनिधिसित कुरा राख्नुहोस्। बिना हिचकिचाहट यहाँका यिनी भेटनरी, कृषि लगायतका सम्पूर्ण कार्यालयहरूमा पनि कार्यालयका तिन कर्मचारीहरूसँग पनि आफ्नो समस्या के छ, आफ्ना राय के छन् भन्ने कुरा राम्रो तरिकाले राख्नुहोस्। र त्यति मात्र नभएर यहाँका कर्मचारीहरू जिल्लामा रहनुभएका कर्मचारीहरू हुनुहुन्छ, स्थानीय तहमा रहेका कर्मचारीहरू हुनुहुन्छ, सबै हामी विज्ञ छैनौँ। कुनै अभाव र केही कमी कमजोरी भयो भनेदेखि मन्त्रालय छ, महाशाखा छ, त्यो शाखामा पनि हामीलाई यो तालिमको आवश्यक छ, यो ज्ञानको आवश्यकता छ, यहाँका जनताको यो माग छ, यो कुरो पुर्याइदिनुहोस् भनेर तपाईँले माग्नु हो भनेदेखि हामीसँग तयार छ।
तपाईँले अनुशासित तरिकाले र एकदम भरपर्दो तरिकाले तपाईँहरूले काम गर्दै जानुभयो भनेदेखि तपाईँहरूलाई सल्लाह दिन, पैसा दिन, योजना दिनको निम्ति कुनै पनि पछि पर्नु पर्दैन। तपाईँहरूसँग यो सरकार र यो भनौँ तपाईँहरूले चाहेको सरकार यहाँ तपाईँहरूसँग छ र तपाईँहरू हिचकिचाउनु पर्दैन। मैले धेरै भन्न चाहन्न। आज हाम्रो कार्यक्रम अर्को ठाउँमा पनि भएको कारणले गर्दा अलि चाँडै जानुपर्ने। भोलिका दिनमा पनि म तपाईँहरूको जनप्रतिनिधि, तपाईँहरूको साथमा छु। म कुनै एउटा पार्टी विशेषबाट निर्वाचित भएर गए तापनि म सबैको साझा हुँ। म पार्टीगत तरिकाले त्यस्तो तरिकाले हेर्न चाहन्न र हिजोको जस्तो फोहोरी राजनीति पनि गर्ने जमाना गइसके। अब जमाना बदलिएको छ, 21औं शताब्दी आएको छ, मान्छे शिक्षित र सचेत भइसकेका छन्। अब त्यस्तो गुमराहमा परेर लुसाचुडी गरेर साना एउटा जनताले चित्त नबुझ्ने काम नगरेर अब हामीले के गर्ने, विकास निर्माणमा, योजनामा र यो समृद्धिमा हामी सबै जुटौँ। त्यो जुट्नको निम्ति म तपाईँहरूको साथमा छु, तपाईँहरूको म एउटा सहयात्री हुँ र तपाईँहरूले मसँग पनि कुरा राख्न सक्नुहुन्छ। ती कुराहरू राखेर म प्रदेशबाट तपाईँहरूलाई सम्भावित र आवश्यक पर्ने योजनाहरू तपाईँहरूसँग ल्याएर यो ठाउँको समृद्धिको निम्ति, सिँगै प्रदेशको समृद्धिको निम्ति मैले पनि सहयोग गर्नेछु। त्यो सहयोगको लागि तपाईँहरू निरन्तर हाम्रो साथमा रहनुहोस् र आज यस्तो राम्रो कार्यक्रम गरेर लामो प्रयासपछि जुन स्मार्ट कृषि गाउँको आज हामीले उद्घाटन गर्ने अवसर पायौँ, भोलिका दिनमा यो राम्रो हुँदै जानेछ। उत्तरोत्तर प्रगति गर्न चाहन्छु। तपाईँ किसानहरू निरुत्साहित नहुनुहोस्। आज तपाईँहरूलाई अप्ठ्यारो छ, भोलिका दिनमा तपाईँहरूको भविष्य उज्जवल छ, तपाईँहरूको समृद्धि एकदम नजिक आइरहेको छ र त्यसमा साथमा साथ दिएर हामी जानेछौँ भन्दै म सम्पूर्ण यहाँ हाम्रा अतिथिहरूलाई यसरी हामीले हाम्रो निम्तालाई स्वीकार दिनुभयो। मन्त्रालयमा गएर हाम्रो ठाउँमा मन्त्रीज्यू आइदिनुपर्छ, मन्त्री लगायतका त्यसलाई हेर्ने प्रमुख कर्मचारी बन्धुहरू पनि आइदिनै पर्छ भनेर अनुरोध गरेको थिएँ र यसरी आइदिनु भयो। हिजो चाहिँ कता कता नआएर म आफै उद्घाटन गर्नुपर्ने कि भन्ने जस्तो भएको थियो र पछि आइदिनु भयो, धेरै खुसी लागिरहेको छ। र यो कामको निम्ति यहाँका हाम्रा जनप्रतिनिधिहरू यसरी तपाईँहरूले के भावना छ, तपाईँहरूलाई साथ दिन हामी तयार छौँ भनेर हाम्रा जनप्रतिनिधिहरू, पार्टीका नेताहरू, समाजसेवीहरू र यो भविष्यका उज्जवल ताराहरू यहाँ सबै बसेर यहाँ हेरिरहनु भएको छ। यसरी आइदिनु भएकोमा धन्यवाद दिन चाहन्छु र भोलिका दिनमा तपाईँहरूसँग हस्ती भए हैँसे साथमा साथ भएर मैले काम गर्नेछु। र यो स्मार्ट कृषि गाउँको एकदम यो पहिलो हो, यो एउटा उज्जवल ताराको रूपमा अगाडि बढ्दै जाओस्, ननिभोस् र यसले धेरै ठाउँमा यसले उदाहरणीय रूपमा बढेर जाओस् भन्ने शुभकामना व्यक्त गर्दै मेरा भनाइहरू यही सक्ने अनुमति चाहन्छु। हवस् त, धन्यवाद।